आयोगले सङ्घीयता अनुरूप समावेशी समूहतर्फ उम्मेदवार छनौट प्रक्रियालाई समयसापेक्ष परिष्कृत गर्दै यी समूहबाट थप उम्मेदवार सफल हुन सक्ने गरी कार्य सम्पादन गर्ने विश्वास मैले लिएको छु। हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीमा जनताको चाहना भनेको उनीहरूको आकांक्षालाई सम्बोधन गर्दै तीव्र आर्थिक विकासलाई अघि बढाउनु हो। त्यसको पहिलो शर्त भनेको सुशासन नै हो। त्यसमा स्थायी सरकारका रूपमा लिइएको कर्मचारी तन्त्रले आधुनिक विधि प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरी सुशासनको मर्म र भावना अनुरूप काम गर्नु समयको माग हो। अब सहज, सरल र प्रभावकारी तवरले सेवा प्रवाह गरेर कर्मचारी तन्त्रले नागरिकको मन समेत जित्नु सक्नुपर्छ। कर्मचारी तन्त्रले जबसम्म नागरिक हकका निमित्त सहज पहुँच दिन सक्दैन तबसम्म लोकतन्त्र दरिलो हुन सक्दैन भन्ने वास्तविकतालाई बिर्सन हुँदैन। अन्त्यमा आज सम्मानित हुनुहुने सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आगामी समयमा आयोगले आफ्नो दायित्व र जिम्मेवारीलाई थप विश्वसनीय बनाउनेतर्फ अझ प्रभावकारी ढङ्गले काम गर्ने नै छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।